तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ सबैको हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज उत्तरकाण्ड दोहा नम्बर 45 पछिको चौपाईमा ध्यान दिनुहोला। मोर दास कहाइ नर आसा, करइ तो कहु कहा विश्वासा। बहुत कहूँ का कथा बढ़ाई, एहि आचरन बस्य मैं भाई। बैर न विग्रह आस न त्रासा, सुखमय ताहि सदा सब आसा। अनारंभ अनिकेत अमानी, अनघ अरोष दच्छ विज्ञानी। श्री रामजीले भन्नुहुन्छ, मेरो भगति सरल छ, सजिलो छ। योग जप तप उपवास आदि जस्तो छैन, असहज छैन, सहज। के चाहियो? मानिसको व्यवहारमा सरलता चाहियो। कुटिल नबनोस्, बस सरल रहोस्। अनि जसले मेरो भक्त कहलिन्छ, जो मेरो भक्त हुन्छ, त्यसले फेरि संसारसँग आशा नराखोस्। यसका बारेमा धेरै म के भनौँ, म त उसका आचरणका वशमा हुन्छु। अरू धेरै सामग्री भौतिक वस्तुहरू चाहिएन। कस्तो वशमा म हुन्छु? जो भक्त बैर न विग्रह, बैर न, कसैसँग पनि वैर गर्दैन। वैर कहाँबाट हुन्छ? अन्तर्मनमा वैर राखेको हुन्छ। वैर शब्द जो छ नि, बडा लामो जान्छ, पुरानो वैर छ भन्छ। अनि यो एक अर्कासँग यो किसिमको जो भित्री हृदयबाट राखेको जो द्वेष हुन्छ, यो लामो जान्छ। विग्रह भन्नाले सानोतिनो लडाइँ झगडा। अहिले केही कारणले यहाँ झगडा भयो, एकछिनमा सम्झौता पनि भइजाने। विग्रह छोटो रह्यो, छोटो अवस्थाको झगडा। वैर भन्नाले लामो समयको झगडा। न छोटो अवस्थाको चाहियो न लामो अवस्थाको। भक्त कस्तो होस्? बैरै नगर्नेवाला होस्। आसन त्रासा, न कसैबाट आशा गर्ने न त्रास। कसैको त्रास पनि छैन। केही छ सम्बन्ध भने त्रास पनि हुन्छ, भए पनि नमान्ने, आश पनि नगर्ने। सुखमयता, त्यसका लागि त सबै सुखमय रहन्छ। सारा संसार सुखमय छ। सदा सब आशा। आशा केलाई भनियो? आशा दिशाहरूलाई भनिएको। आशाको अर्थ हो दिशाहरू।
जो कसैसँग वैर गर्दैन, झै झगडा गर्दैन, न ज्यादा आशा राख्छ, न त्रास राख्छ, भयभीत पनि हुँदैन, त्यसका लागि त सबै दिशाहरू के छन्? सुखमय छन्। अनारम्भ, मेरो भक्तले अब म यसो गर्छु भनेर कुनै नयाँ नयाँ कार्यको थालनी नगरोस्। माना मैले यो काम यति दिनमा पुरा गर्छु, एउटा कामना लिएको छ, कामना लिएपछि म यहाँ पनि घर बनाउँछु, म त्यहाँ पनि घर बनाउँछु, अर्को ठाउँमा पनि घर बनाउँछु, यहाँ पनि बनाउनु छ, दोस्रो ठाउँमा पनि बनाउनु छ, यसका तलाहरू थप्ना छन्, यसमा यो गर्नु छ इत्यादि। आफ्नो बस्नेवाला बसोबास जस्तो छ त्यसैमा सन्तोष गरोस्। अब त्यसैलाई चाहिनेवाला त्यसको देखरेख गरोस्। तर नयाँ नयाँ ठाउँमा नयाँ घर, नयाँ पसल, नयाँ व्यापार, नयाँ नयाँ उद्योग अनेक प्रकारका के लागि सकाम भावनाका साथमा नयाँ कामको थालनी नगरोस्। यसैलाई भनियो अनारम्भ। आरम्भ सकामताका साथमा नयाँ कार्य नगरोस्। अनिकेत, अनिकेत निकेत भन्छ घरका लागि। अनिकेतको अर्थ छ घरहरूप्रति ज्यादा ममता छैन, घर र घरको सम्बन्ध, घरमा रहनेवाला छ, निकेत छ तर अनिकेत सदृश छ। घरमा ज्यादा माया ममताको भाव छैन। अमानी, ज्यादा मानै गरून्, पूजै गरून्, खुब सल दोपट्टा उडाउन्, यो वाला भावनाबाट के रहित। भित्री मनमा यसो हुनु पर्यो कि भन्न त को भन्छ र मलाई मान चाहियो भनेर को भन्छ? कोही भन्दैन। यो हुनुपर्ने कहाँबाट हो? भित्री मनबाट यस्तो भाव उत्पन्न हुनुपर्ने हो। अनघ, अनेक प्रकारका पापहरू नगर्नु, मानसिक, वाचिक, शारीरिक पाप नगर्नु। अरोष, रोष भन्छ क्रोधलाई, ज्यादा क्रोधले युक्त नहुनु। लोभ, क्रोध, काम यी तीन के हुन् त नरकका द्वार बताएको छ। क्रोधलाई पनि नरकको द्वार बताइयो। त्यसैले अरोष भक्त कस्तो हुनुपर्दछ? रोषले हीन, क्रोधले हीन, दक्ष विज्ञानी। दक्ष भन्नाले आफ्नो कार्यमा निपुण, त्यसैलाई दक्ष भनिन्छ। आफ्नो कार्य गर्न कुशल, भक्तिको मार्गमा हिँडेको छ भने भक्ति मार्गमा कुशल इत्यादि। विज्ञानी, विशेष ज्ञान राख्नेवाला। यस प्रकारको आचरणका वशमा म हुन्छु। बैर न बिग्रह आस न त्रासा, सुखमय ताहि सदा सब आसा। अनारम्भ अनिकेत अमानी, अनघ अरोष दक्ष विज्ञानी। प्रीति सदा सज्जन संसर्गा, तृण सम विषय स्वर्ग अपवर्गा। भगति पच्छ हठ नहीं सठताई, दुष्ट तर्क सब दूरी बहाई। कस्तो होस् भक्त? प्रीति सदा सज्जन संसर्गा, प्रीति गर्नेवाला होस्, प्रेम गर्नेवाला होस्, कोसँग? सदा सज्जन संसर्गा।
राम्रा मानिसहरूको संसर्ग गर्नेवाला हो, सङ्गति गर्नेवाला हो। त अर्थ यो भयो, सज्जनहरूको सङ्गतिमा प्रीति गर्नेवाला होस्, अर्थात् सत्सङ्गति गर्नेवाला होस्। विषयहरूलाई कसरी त्याग गरिदियोस्? तृणसम, तिनकाका समान, एउटा झारपातको समान विषयलाई त्याग गरिदिनेवाला हो। अब पाँच विषय भए, शब्द, स्पर्श, रूप, रस, गन्ध। अब यिनैको त्याग भइहाल्यो भने फेरि संसारमा त्यो विरक्त भइहाल्यो, अरू के चाहियो? भक्तिका मार्गमा त्यो एकदमै सही दिशामा हिँडिरहेको छ भनेर त्यसलाई मान्नु पर्दछ। जसले विषयको त्याग गर्यो, कसरी त्याग गरिदिनु? तृणसम। स्वर्गको कामना पनि नगरोस्। स्वर्ग अपवर्गा पनि यो तृणसम हो। स्वर्गको कामना, स्वर्ग भन्नाले के? पुण्यको लाभ। अनि पुण्यको लाभ प्राप्त गरेपछि स्वर्गबाट भन्दा फेरि फिर्ता आउनु पर्ने हो। अपवर्ग भन्नाले मोक्ष। मोक्ष अलग अलग प्रकारका छन्। भगवानले आफ्नो लोक दिनुहुन्छ, आफ्नो रूप दिनुहुन्छ, आफै जस्तो बनाइदिनुहुन्छ, आफ्ना समीपमा बसाल्नुहुन्छ, आफू जस्तो ऐश्वर्य दिनुहुन्छ। यी पाँच प्रकारका यस्ता ये मोक्ष कहले। यसमध्ये केही पनि चाहिएन प्रभु। भक्तले के भन्छ? मलाई त हजुरको यो सुन्दर विग्रहको नित्य दर्शन गर्ने इच्छा छ, स्वर्ग पनि चाहिएन, अपवर्ग भने मोक्ष पनि चाहिएन। त के भन्छ? भगति पक्ष हट। यहीँसम्म हेर्नुहोस्, आफ्नो भक्तिका पक्षमा हट गर्छ। मलाई मुक्ति चाहिएन, अरू केही कुरा चाहिएन, संसारको मान पनि चाहिएन, म भक्तिमा लागिरहन्छु, अरू केही पनि चाहिएन। नहीं सठताई, सठता गर्दैन, दुष्ट्याइ गर्दैन, पाखण्ड गर्दैन, मूर्खता गर्दैन। दुष्ट तर्क सब दूरी बहाई, टाढै खोलामा बगाइदिन्छ के? दुष्ट तर्कहरूलाई। दुष्ट भन्नाले नराम्रा तर्कहरू। मात्र कस्ता तर्कहरू साथमा राख्छ? जसले भगवानको भक्ति पुष्ट हुन्छ त्यस्तै कुरालाई स्वीकार गर्छ, अरू कुराहरूलाई टाढै खोलामा बगाइदिने। सब दूरी बहाई, टाढाको खोलामा बगाइदिए, यसलाई त खोलामा बगाइदियो भन्छन्। खोलामा बगाउनुको अर्थ भयो यो केही पनि चाहिएन, यसको आवश्यकता अब हाम्रा जीवनमा छैन। त्यही कुरा त खोलामा बगाउनुहुन्छ, चाहिने कुरा पनि बगाइदिनुहुन्छ, होइन नि? त्यही दुष्ट तर्क जीवनमा चाहिएन। दुष्ट तर्क भन्दा नराम्रा तर्क, नराम्रा विचार, नराम्रो सोच, नराम्रो बाटो, यो सबैलाई टाढा खोलामा बगाइदिन्छ। प्रीति सदा जन संसर्गा, तृण सम विषय स्वर्ग अपवर्ग, भगति पक्ष हठ नहीं सठताई, दुष्ट तर्क सब दूरी बहाए। मम गुण ग्राम नाम रत, गत ममता मद मोह, ताकर सुख सोई जानई परानंद सन्दोह। जसले जे गरेको छ त्यसको अनुभव त्यसलाई हुन्छ। संसारमा जसले जुन कार्य गर्यो त्यसको अनुभव भयो। कसैलाई व्यापारको अनुभव होला, कसैलाई सरकारी सेवाको अनुभव होला, कसैलाई बैंकको अनुभव होला, बिमाको अनुभव होला, वकालतको अनुभव होला, कर्मकाण्डको अनुभव होला। जसले जो गर्यो त्यस्तै यो संसारमा जसले मेरो भक्ति गर्यो, जसले मेरो स्वरूपको आनन्दलाई अनुभव गर्न सक्यो, उसैले जान्दछ यो कस्तो छ, अरूले त जान्दैन। मम गुण ग्राम नाम रत, कस्तो व्यक्ति? मम गुण ग्राम नाम रत, मम गुण मेरै गुणमा रमेको व्यक्ति, गुणका साथमा ग्राम अनेकौं गुणहरूमा रमेको व्यक्ति, नामरत नामै जप्नमा लागिरहेको साधक, गत ममता मदमोह, जसको ममता नष्ट भइसकेको छ, मद नष्ट भइसकेको छ, मोह नष्ट भइसकेको छ। अब सबैलाई आफ्ना शरीरका साथमा सम्बन्ध राख्नेवाला सबको मोह भयो। मद भन्नाले जन्म मद, जाति मद, विद्या मद, कुल मद, पद मद, रूप मद, यौवन मद, धेरै मद भयो। यी सबको त्याग गरिदिएको छ, ममता पनि छैन। त्यसले मेरो भक्तिमा कस्तो सुख प्राप्त गर्दछ, ताकर सुख सोई, त्यसले त्यसै प्रकारको सुख प्राप्त गर्दछ। जानै परमानन्द सन्दोह, सन्दोह समूहलाई भनिन्छ। परमानन्द रूपी आनन्द जसले प्राप्त गरेको छ त्यसैले यो कुरा जान्दछ, अरूले त जान्ने भएन नि। अरूलाई के परमानन्द हो, के आत्मानुभव हो, के आनन्द हो, के सुख हो, जो यो मार्गमा हिँडेकै छैन उसलाई के थाहा। जो यो मार्गमा हिँडेको छ, कहीँ कहिले यस्तो आनन्द भएको छ, अनुभव भएको छ, उसलाई थाहा होला। भगवानको भक्तिमा, भगवानको प्रेममा डुब्नुमा जो आनन्द हुन्छ, जो रसमा ऊ डुबेको हुन्छ, उसैलाई थाहा हुन्छ। मम गुणग्राम नाम रत गत ममता मद मोह ताकर सुख सोई जानै परानन्द सन्दोह। सुनत सुधा सम वचन राम के गहे सबनी पद कृपा धाम के। जननी जनक गुर बन्धु हमारे कृपा निधान प्राण ते प्यारे। सुन्दर भक्तिको अनुभव कसले गर्न सक्छ? जसले संसारप्रतिको ममताको त्याग गरेको छ। ममता त छ तर संसारप्रति छैन, भगवानप्रति छ। सांसारिक मदको त्याग गरेको छ, सांसारिक मोहको त्याग गरेको छ। एक प्रेम श्री रामका साथमा, श्री भगवानका साथमा, त्यसले आनन्दको अनुभव आफ्ना हृदयमा जो राख्छ त्यही यहाँ भन्नुभएको, त्यसैलाई थाहा हुन्छ। त्यो अनुभव वाणीले व्यक्त गर्न सक्दैन, त्यो आनन्दलाई बताउन सक्दैन, यति अनुभव भयो। अब हजुरले एउटा रसभरी खानुभयो, कस्तो भयो? मिठो भयो, यति त भन्न सक्नुहुने हो। वाणीले के बताउला? मिठो भन्ने बताउने हो नि। हजुरले चिनी खानुभयो, कस्तो भयो? मिठो। अर्काले गुड खायो, कस्तो भयो? मिठो। अर्काले भोजन खायो, कस्तो भयो? मिठो। सबको शब्द कस्तो निस्क्यो? मिठो। सबको स्वाद फरक छ।
एकै शब्दमा व्यक्त भएका कुरा भित्रको सबको स्वाद फरक छ। अब कुन वाला मिठोलाई बुझ्ने, बुझ्ने वालाले अब यो भक्तिको आनन्दवाला मिठो हो भनेपछि त हजुरले भनेका कुरा अर्काले पनि बुझ्न सक्छ, तर उसले भक्तिको आनन्दमा डुबेकै छैन, त्यो वाला मिठोको अनुभव उसलाई भएकै छैन। मिठो भन्ने बुझ्यो, यति थाहा छ, राम्रो जस्तो लाग्यो। त्यसैले यी ज्ञानवाला जति पनि यी हाम्रा इन्द्रियहरू छन् नि, यिनीहरूले पनि पार जान सक्दैनन्। एक भित्री आनन्दको यो अनुभूतिवाला हो। पाँच इन्द्रियले अलग अलग रूपमा पाँच कुरा लिएर आउँछ, एकै वस्तुका पाँच कुरा लिएर आउँछ यी पाँच इन्द्रियले। एक उदाहरण के रसभरी। रसभरी त हजुरका दिमागमा आयो। यो आउने बित्तिकै अब पाँचवटा हाम्रा ज्ञानेन्द्रियहरू छन्। यी पाँचवटा अलग अलग तरिकाले यसलाई हेर्दछन्, तर हो वास्तवमा एकै रसभरी। अब कसरी हेर्यो? पहिले आँखाले हेर्छ। आँखाले एउटा सेतो गोलो गोलो कुरा देख्यो। आँखाले के देख्यो? एक रूप देख्यो, आकृति देख्यो, बस। आँखालाई थाहा छैन यसको केही शब्द हुन्छ कि, यसमा स्वाद मिठो छ कि तितो छ, आँखालाई के थाहा? आँखालाई थाहा हुन्छ कहीँ? रसभरीको स्वाद आँखालाई थाहा हुँदैन। कानले केही आवाज आयो, तल राख्यो, थचक्क राख्यो भने त्यही सुन्ने हो, नभए त्यो पनि सुन्दैन। अब भर्खरै फ्रिजबाट राखेको थियो, मुखमा राख्नुभयो, छालाले अनुभव के गर्यो? छालाले अनुभव गर्यो यो त चिसो रहेछ। आँखाले रूप देख्यो, छालाले चिसो देख्यो, कानले शब्द देख्यो, अनि त्यसमा रहेको सुगन्ध नाकले सुँघ्यो, अनि स्वाद लिनेवालाले रूप देखेन, गन्ध पनि देखेन, चिसो पनि थाहा छैन। स्वादवालालाई के थाहा छ? सिर्फ आफ्नो स्वाद थाहा छ। यी पाँच ज्ञानेन्द्रिय विचार गर्नुहोला कहिले, पाँच ज्ञानेन्द्रियले एक ज्ञानेन्द्रियले अर्काको काम थाहा पाउँदैनन्। पाँचैको सामूहिक रूपमा जब मनमा यी कुराहरू पुग्दछन् तब बुद्धिद्वारा निर्णय भएर ए रसभरी भनेको त यस्तो पो रहेछ, यस्तो सेतोवाला रहेछ, फ्रिजबाट निकाल्यो भने चिसो चिसो हुँदो रहेछ, खायो भने मिठो हुँदो रहेछ, अनि त्यसमा सेन्ट पनि हालेको हुँदो रहेछ, नाकमा त्यो आइलाग्छ, हैन? यो सब कुरा यो एकको ज्ञान होइन, यो पाँचैको ज्ञान हो। त्यस्तै परमात्मा मार्गको भक्तिको मार्गमा पनि कस्ता इन्द्रियले कस्तो ज्ञान लियो, तब यो भक्ति आदि परमात्माको अनुभवलाई के भनिदियो? इन्द्रियातीत भनिदियो है। इन्द्रियातीत भने यी इन्द्रियहरूले त्यसको रसलाई बुझ्न सक्दैनन्। जसरी एक रसभरि इन्द्रियहरूले आफ्ना आफ्ना तरिकाले अलग अलग मार्ग उनको भयो, अलग अलग तरिका उनीहरूको भयो, तर सबैले त्यो रसभरिलाई त प्राप्त गरे, तर सबले अलग रूपमा। ठिक छ, यो कुरा ठिक भयो। सबले रसभरिलाई प्राप्त गरे, तर सबको तरिका फरक, सबको मार्ग फरक। यस्तै भगवानलाई प्राप्त गर्नेवाला मार्ग विभिन्न छन्। चाहे ज्ञान मार्गमा जानुस्, भक्ति मार्गमा जानुस्, कर्म मार्गमा जानुस्, योग मार्गमा जानुस्, जप मार्गमा जानुस्, तप मार्गमा जानुस्, यी अलग अलग इन्द्रियले देखे जस्ता यी अलग अलग हुन्, भगवान एकै हुन्, भगवानका प्राप्तिका माध्यम फरक फरक। त यो परमानन्दलाई त्यसैले जान्न सक्दछ जो त्यसका मार्गमा हिँड्यो, जसले त्यस्तो अनुभव गरेको छ। सुनत सुधा सम वचन राम के, गए सबनी पद कृपा धाम के। जननी जनक गुर बन्धु हमारे, कृपा निधान प्राण ते प्यार। तब यस प्रकारका कुरा भगवानले भन्नुभयो, यस भक्तिलाई त्यसैले प्राप्त गर्न सक्दछ जो यसमा डुबेको छ। जो डुबेकै छैन यसको आनन्दलाई अनुभव गर्न सक्दैन। सुन त सुधा सम वचन रामके, यस प्रकार भगवान रामले आफ्नो उपदेशलाई पूर्ण गर्नुभयो। र भगवानका वचन कस्ता? सुधासम, अमृत समान वचन त्यहाँका पूर्वासी सबैले सुने। गए सबनी पद, सबैले गोडा समाते, चरण समाते। कसका? कृपाधाम के। कृपाधाम भगवान श्री रामका सबैले चरण समाते। अब यहाँ चरण समातेर के भन्दछन्? जननी जनक गुरु बन्धु हमारे। हे राम, अब घरमा माताको पूजन, माताको रूप, घर परिवार सम्झ्यौँ भने पिताको रूप, आफ्नो घरमा बस्यौँ भने गुरुलाई सम्झ्यौँ, बन्धुबान्धवलाई सम्झ्यौँ, आफ्ना अन्नदाता जीवनदाता सबैलाई सम्झ्यौँ। हाम्रा लागि घर परिवार कोही होइन, हाम्रा लागि माता पिता गुरु बन्धु बान्धव तमेव सर्वम मम देव देव। हे प्रभु, हजुर नै सबै कुरा हुनुहुन्छ। को को? जननी त्वमेव माता जननी च पिता त्वमेव जनक त्वमेव बन्धुश्च सखा त्वमेव। बन्धु गुरु पनि यहाँ रहे, विद्या पनि धन पनि सबै हजुर नै हुनुहुन्छ। कृपा निधान भनेपछि कृपाका खानी हजुर हुनुहुन्छ। हजुर कस्ता? प्राण ते प्यारे, हजुर प्राणभन्दा पनि प्यारा हुनुहुन्छ। त यस्ता हजुरका चरण कमलमा हामी प्रणाम गर्दछौँ। सबैले भगवानका चरण कमललाई समाते र भगवानलाई नै आफ्नो सर्वस्व सबैले त्यहाँ माने। सुनत सुधा सम वचन राम के, गए सबनी पद कृपा धाम के। जननी जनक गुर बन्धु हमारे, कृपा निधान प्राण ते प्यारे। तनु धनु धाम राम हितकारी, सब विधि तुम प्रण तार तिहारी। आशीष का तुम बिनु then को, मातु पिता स्वा रत रत। अब सबै पूर्वासीले भगवानको चरणलाई समातेर के निवेदन गर्दछन्? तनु धनु धाम, हजुर नै हाम्रो शरीर, धनु हजुर नै हाम्रो धन, धाम हजुर नै हाम्रो घर हुनुहुन्छ। हे राम, हजुर नै सबै प्रकारले हितकारी, हाम्रो कल्याण गर्नेवाला हुनुहुन्छ। अब हामी हजुरका चरण शरणमा छौँ। सब विधि तुम प्रणतारति हारे, सब विधि तुम, हे राम सबै प्रकारले हजुर प्रणतारति, हजुरका शरणमा आएका हाम्रो दुःखलाई हारी हरण गर्नेवाला हजुर हुनुहुन्छ। हजुरका शरणमा हामी आएका छौँ।
हाम्रो दुःखलाई दूर गर्नेवाला हुनुहुन्छ। हजुरले यस्तो शिक्षा दिनुभयो। असी सिख, सिख माने शिक्षा, यस प्रकारको शिक्षा तुम बिनु देइन कोबु, हजुर बिना अरू कसले दिन सक्छ? हजुरका अतिरिक्त यस्तो ज्ञान, यो परमात्मा भक्तिको मार्ग देखाइदिनु, यस्तो भक्तिमा लाग भन्नु अरू कसले भन्न सक्छ? हजुरले जो उपदेश दिनुभयो यसका लागि हामी हजुरको वन्दना गर्दछौँ, हामी हजुरको शरणागत भएका छौँ। अब उपदेश दिनेवाला त सबभन्दा पहिलो उपदेशक माता, माता पनि गुरु, पिता, पितालाई पनि गुरु मान। तर उनीहरूले माता पिता यी प्रथम गुरु भए पनि यिनीहरूले दिनेवाला उपदेश परमार्थवाला हुँदैन, आफ्नो स्वार्थवाला हुन्छ। यिनीहरूको उपदेश त हुन्छ तर संसारी उपदेश हुन्छ, स्वार्थवाला उपदेश हुन्छ। हजुरको उपदेश कस्तो? परमार्थवाला। हजुरको आफ्नो स्वार्थ केही पनि छैन। मातु पिता स्वार्थ रत हो, उनको उपदेश हुन्छ तर स्वार्थ रत, त्यसमा स्वार्थ भरिएको हुन्छ। तनु धनु धाम राम हितकारी, सब विधि तुम प्राण तागतिहारी। असी सिख तुम बिनु देइन को, मातु पिता स्वार्थ रत ओ। हेतु रहित जग जुग उपकारी, तुम तुम्हार सेवक सुरारी। स्वार्थ मीत सकल जग माही, सपने हूँ प्रभु पर मारथ नाही। यो संसारमा कसैले कसैको उपकार गर्दछ भने त्यसमा केही न केही स्वार्थ लुकेको छ। हेतु रहित जग जुग उपकारी। यो संसारमा स्वार्थका रहित, हेतुका रहित, कुनै कारणका रहित यदि कसैले उपकार गर्दछ भने जुग उपकारी, दुईजना चाहिँ यो उपकार गर्नेवाला हुन्। जुग भन्नाले दुई हो। को को? तुम तुम्हार सेवक, असुरारी भनेर सम्बोधन हो। हे राक्षसहरूका शत्रु या राक्षसहरूलाई नाश गर्ने वाला, तुम तुम्हार सेवक जुग उपकारी। यी दुवै उपकारी हुन्, एक हजुर एक हजुरका सेवक। यदि संसारमा बिना कारण कसैको भलो गर्नेवाला हुन् भने हजुर र हजुरका भक्त, अरू कसैले बिना कारण कसैको भलो गर्दैन। भगवानका भक्त जो हुन्छन् उनले पनि बिना कारण भलो गर्छ, अनि हजुरले पनि, भगवानले पनि। अनि यो संसार कस्तो हो त? संसारको उपकार कस्तो हो? स्वार्थ मित सकल जगमाई, सकल जगमाई यो सारा सम्पूर्ण संसारमा मित त छन्, तर मितका साथमा के छन्? स्वार्थ छन्। बिना स्वार्थको कोही मित छैन। सपने हुँ प्रभु परमार्थ नाही। परमार्थको कुरा त कोही गर्दैन, संसारको भलोको कुरा कोही गर्दैन, स्वार्थका कुरा सबैले गरेका हुन्छन्। त यो संसार स्वार्थमय संसार छ, परमार्थमय यो संसार छैन। हेतु रहित जग जुग उपकारी, तुम तुम्हार सेवक असुरारी। स्वारथ मीत सकल जग माही, सपने हूँ प्रभु पर मारत नाही। सबके बचन प्रेम रस साने, सुनि रघुनाथ हृदय हरसाने। निज निज गृह गए आयसु पाई, बरनत प्रभु बत कही सुहाई। अब सबैले यस प्रकार जब भगवानको प्रार्थना गरेका छन्, सबके वचन प्रेम रस साने, सबैका वचन कस्ता थिए? प्रेम रसमा डुबेका। यस प्रकारका वचन भनेपछि सुनि रघुनाथ, जब भगवान श्री रघुनाथले सुन्नुभयो, हृदय हरसाने, सारा पूर्वासीहरूका सुन्दर वचन सुनेर, प्रेमको रसमा डुबेका वचन सुनेर रघुनाथ हृदय हरसाने, भगवान श्री राम हृदय हरसाने, हृदयमा हर्षित हुनुभयो। अनि यसपछि निज निज गृह गए आयसु पाई। आयसु भने आज्ञा, भगवान श्री रामको आज्ञा प्राप्त गरेर निज निज गृह गए, सबै आफ्ना घर गएका छन्। घर जाने बेलामा बरनत प्रभु बतकै सुहाई, सुहाई सुन्दर सुन्दर कुरा जो भगवान श्री रामले गर्नुभयो, बरनत प्रभु, उनै प्रभुका कुराहरूलाई, सुन्दर कुराहरूलाई, वचनलाई बाटोमा वर्णन गर्दै आफ्ना घर गए। सबके वचन प्रेम रस साने, सुनि रघुनाथ हृदय हरसाने। निज निज गृह गए आयसु पाई, बरनत प्रभु बत कही सुहाई। उमा अवधवासी नर नारी कृतारथ रूप, ब्रह्म सच्चिदानन्द घन रघुनायक जहाँ भू। यहाँ कैलाशमा श्री शिवजी पार्वती मातालाई कथा सुनाउँदै हुनुहुन्छ कि हे उमा, हे पार्वती, अवधवासी नर नारी, अवधमा बसोबास गर्नेवाला स्त्री पुरुष सबै कस्ता भएका छन्? कृतार्थ रूप, सबै कृतार्थ भएका छन्। कृतार्थको भाव भयो यो जो अयोध्यामा जन्म भयो, भगवानको दर्शन भयो, भगवानको सानिध्यता प्राप्त भयो र उनीहरूले यो अयोध्यामा जन्म लिएको सार्थक भयो। अनि यसै कारणले यो सार्थक भएका कारणले यहाँ शब्द के दियो? कृतार्थहरू, सबै नरनारीहरू कृतार्थ भएका छन्। ब्रह्म सच्चिदानन्द घन रघुनायक जहाँ भूप, जहाँ राजाको हुनुहुन्छ भूप, जहाँ भूप, जहाँ राजा स्वयं ब्रह्म हुनुहुन्छ, स्वयं सच्चिदानन्द रूप हुनुहुन्छ, स्वयं रघुनायक र श्री राम हुनुहुन्छ। यस्ता अवधवासीहरूले आफूलाई कृतार्थ मानेका छन्, यानि कि जन्म लिएको धन्य भएको छ। अब अयोध्याका वासी त सबै मोक्षका अधिकारी भए नि, सबै भगवानको साथमा साकेत धाम जानुभएको, सालोक्य मुक्ति दिनुभएको, सबै अयोध्यावासीलाई सबैलाई लिएर जानुभयो। नयाँ अयोध्या बस्यो फेरि। सबैलाई जति प्रजा थिए सबैलाई आफ्ना लोकमा लगेर जानुभयो। यसैलाई भनियो सालोक्य मुक्ति। उमा अवधवासी नर नारी कृतारथ रूप ब्रह्म सच्चिदानंद घन रघुनायक जभो। एक बार वशिष्ठ मुनि आए, जहाँ राम सुख धाम सुहाए। अति आदर रघु नायक कीन्ह, पद पखारी पादोदक लीन। एक बार वशिष्ठ मुनि आए। अब यस्तो त दिनदिनै सत्सङ्ग चलिरहन्थ्यो, कुनै दिन कुनै किसिमको, कुनै दिन ऋषिमुनिहरूबाट कथा श्रवण गर्ने, कुनै दिन आफैले उपदेश दिने, कुनै दिन कसैले केही प्रसङ्ग गर्ने, कुनै दिन नारदजी आए, कुनै दिन सनकादि आए। अब यस्तै अब नित गुरु वशिष्ठसँग भेट त हुने गर्दछ, किनकि गुरु वशिष्ठ आउनु भएन भने पनि श्री रामजी नित्य गुरुलाई प्रणाम गर्न जानुहुन्छ, भेट त नित्य हुन्छ। तर यहाँनिर एक बार वशिष्ठ मुनि आए। अब सत्सङ्ग गर्ने उद्देश्यले गुरु वशिष्ठ श्री रामजी भएको स्थानमा आउनुभयो। कहाँ आउनुभयो? जहाँ राम सुखधाम सुहाए। सुहाए सुन्दर, सुखका धाम, सुखका भण्डार श्री राम जहाँ विराजमान हुनुहुन्थ्यो। अति आदर, गुरु आएपछि अर्घ्यादिले पूजन गर्नुपर्छ, बस्ने स्थान दिनुपर्छ, सेवा सत्कारका वचन जे हुन सक्छ त्यो भन्नुपर्छ। अति आदर, गुरुजी आएको देखेर ज्यादै आदर दिनुभयो। कसले? रघुनायक किन, श्री रघुनाथजीले ज्यादै आदर दिनुभयो। त सबभन्दा पहिले के गर्नुभयो? पद पखारी पादोदक लीन, पद पखारी चरण प्रक्षालन गर्नुभयो। पादोदक भन्नाले चरणामृतलाई लीना ग्रहण गर्नुभयो, आफ्नो शिरोधारी गर्नुभयो। एक बार वशिष्ठ मुनि आए, जहाँ राम सुख धाम सुहाए। अति आदर रघु नायक कीन, पद पखारी पादोदक लीन। राम सुनहु मुनि कह कर जोरी, कृपा सिंधु बिनती कछु मोरी। देखी देखिया चरण तुम्हारा, होत मोह मम हृदय पारा। अब जब गुरुलाई आफ्नो आसनमा भगवानले बसाल्नु भयो, राम सुनहु मुनि कह कर जोरी। अब यहाँनिर श्रीरामलाई भन्नुहुन्छ गुरु वशिष्ठले, कह कर जोरी, हात जोडेर भन्नुहुन्छ। के भन्नुहुन्छ? सुनहु राम मुनि कह, गुरु वशिष्ठले भन्नुहुन्छ हे राम सुन्नुहोस्, के? कृपा सिन्धु बिनती कछु मोरी। हे कृपाका सागर, मेरो केही बिन्ती छ त्यसलाई सुन्नुहोस्। देखी देखी आचरण तुम्हार, कहिले उपदेश गर्नुहुन्छ, कहिले कसैसँग भेट्नुहुन्छ, कहिले कुनै काम गर्नुहुन्छ। यो यहाँ यो सांसारिक काम गरेको देखेर, यो सब हजुरका गतिविधि देखेर, देखी देखी आचरण तुम्हारा, जो जो हजुरले दैनिक व्यवहार गर्नुहुन्छ यही आचरण त हो।
यो हजुरको दैनिक व्यवहारलाई देखेर हो त मोह मम हृदय अपारा, मेरा हृदयमा ज्यादै मोह हुन्छ। मोहको अर्थ के भयो? जो हो त्यसलाई अर्कै सम्झनु, जो हो त्यसलाई त्यस्तै नसम्झिकन अर्कै रूपमा सम्झनु, यही मोह हो। एउटा उदाहरण दिउँ। यो शरीर मरणशील हो, मृत्युवाला हो। यो शरीर त मृत्युलाई प्राप्त हुनेवाला हो। चेतन जीव छ, त्यसका कारणले यो चेतन जस्तो देखिन्छ। अब हामीले यो शरीरलाई माया गरेका कारणले मेरो शरीर त मर्नेवाला होइन, मेरो त बाँचिरहनेवाला हो, मर्ने त अरू हुन्। त आफ्ना शरीरलाई कस्तो सम्झ्यो? मरणशील भएर पनि मरण धर्मवाला होइन भन्ने सम्झ्यो नि। यही शरीरका प्रेमका कारणले भएको मोह हो। यस्तै अन्य संसार पनि। अब यहाँनिर भगवान श्री रामका गतिविधि देखेर वशिष्ठ मुनि भन्नुहुन्छ, मेरा मनमा अपार मोह भयो। राम सुनहु मुनि कह कर जोरी, कृपा सिन्धु बिनती कछु मोरी। देखी देखिया चरण तुम्हारा, होत मोह मम हृदय अपार। महिमा अमिति वेद नहीं जाना, मैं केही भांति कहूँ भगवान। उपरोहित्य कर्मति मंदा, वेद पुराण सुमृति कर निन्दा। हजुरको महिमालाई म कसरी भन्न सक्दछु? मैं केही भाँति कहूँ भगवान। हे भगवान, मैले हजुरको महिमा कसरी भन्न सक्छु? यो उपरोहित्य कर्म जो छ, यो जो पुरोहितवाला कर्म छ, कर्म अति मन्दा, यो एकदमै निन्दनीय कर्म हो। यो निन्दनीय कर्म पनि मैले हजुरका दर्शनका लागि स्वीकार गरेको हुँ, नभए त म पुरोहित्याई गर्नेवाला थिएन। यो इक्ष्वाकु वंशमा, रघुकुलमा म पुरोहित्याई गर्नेवाला थिएन। हजुरका दर्शनको लालसाले मैले यो कर्म गरेको हुँ। तर यहाँ हेर्छु त हजुरको व्यवहार त अर्कै अर्कै छ। तब म मोहित हुन्छु। उपरोहित्य कर्म अतिमन्दा, यो अत्यन्त निन्दनीय कर्म भएर पनि मैले यसलाई स्वीकार गरेँ। वेदले निन्दा गर्यो, पुराणले निन्दा गर्यो, स्मृति ग्रन्थहरूले पनि यसको निन्दा गरेका छन्, तर हजुरका लागि मात्र मैले यो कर्मलाई स्वीकार गरेको हुँ। महिमा अमिति वेद नहीं जाना, मैं केही भांति कहूँ भगवान। उपरोहित्य कर्म अति मन्दा, वेद पुराण सुमृति कर निन्दा। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन।
यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।